त्यसले गर्दाखेरि त्यहाँका किसानहरू चाहिँ नि आकाशबाट परेको पानीमा भर पर्नुपर्ने अवस्था हैन। केही नभएर पनि त्यो भैलो बुझ परियोजना जुन चाहिँ नि हामीले पहिला सञ्चालनमा लिएर आएको थियो, त्यही पनि ट्युबवेलहरू हैन मर्मत गरे भने, धाराहरू मर्मत गरे भने त्यसबाट त धेरै कुराहरू हुन सक्छ, धेरै किसानलाई राहतहरू हुन सक्छ। त्यस्ता किसानका समस्याहरूलाई पनि लिएर चाहिँ नि हामीले अगाडि बढ्नुपर्ने कुनै जटिल खालको समस्याहरू चाहिँ नि त्यो ठाउँमा छ। त्यस्तै गरी चाहिँ नि चिस्यान केन्द्रको समस्याहरू छ किसानहरूलाई हैन। र हामी चाहिँ नि त्यो ठाउँमा चाहिँ जस्तै बोर्डर एरिया पनि भएको हुनाले कति चाहिँ नि विषादी मल भएका तरकारीहरू बाहिरबाट लिएर आउँछौँ हैन। तर त्यही भित्र भएका चाहिँ नि जुन उब्जनी भएका चाहिँ नि तरकारीहरू या चाहिँ नि अरू कुनै पनि प्रडक्टहरूले चाहिँ मार्केट पाइरहेको हुँदैन हैन। त्यसले गर्दाखेरि बजार व्यवस्थापन भयो, त्यसले गर्दाखेरि विभिन्न कुराहरू भयो, यसमा ध्यान पुर्याउनु पर्ने अत्यन्त जरुरी छ। त्यस्तै गरी चाहिँ नि शिक्षाका कुराहरू छन्, स्वास्थ्यका कुराहरू छन्। म तपाईँलाई एउटा उदाहरण दिन्छु। अस्ति भर्खर म विभिन्न स्कुलहरू, सरकारी स्कुलहरू भिजिट गरिरहेको थिएँ। त्यो क्रममा चाहिँ मैले के देखेँ भन्दाखेरि एउटा कोठामा साइडमा चाहिँ यति धेरै ल्यापटप राखिरहेको रहेछ। कति वर्ष भयो भनेर मैले उहाँहरूलाई प्रश्न गरेँ, किन भन्दाखेरि त्यो चाहिँ नि पुरै के भन्छ खिया लाएको भन्दा पनि डब्बाभित्र भएको हुनाले गर्दा चाहिँ थन्काएर राखेको जस्तो खालको थियो।
खिया लगाइसक्यो।
मैले उहाँहरूलाई प्रश्न गरेँ, गर्दाखेरि यो चाहिँ 2 वर्ष अगाडि हामीले प्रदेश सरकारबाट पाएको ल्यापटपहरू हो होइन, तर यहाँ चाहिँ नि सिकाउने कोही पनि छैन, यहाँ चाहिँ टिचरहरू नै छैन होइन। भनेपछि के त्यो क्वालिटी एजुकेसन भयो त? सामान वितरण गरेर मात्र त भएन नि त। शिक्षाको क्षेत्रमा कस्तो खालको अभाव भइरहेको छ, टिचरहरू कहाँ कहाँ पुगिरहेको छैन होइन, त्यो सबै कुराहरू त हेर्नुपर्ने त होला नि त। क्वालिटी एजुकेसन त गभर्मेन्ट स्कुल होस् या प्राइभेट स्कुल होस्, दुइटैमा चाहिँ नि हामीले उत्तिकै चाहिँ नि प्रोभाइड गर्नुपर्ने जरुरी हो कि होइन भन्ने कुरा। अब जति भित्र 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 भिज्दै जान्छौँ होइन। अब म आफू त एउटा पहिलेदेखि नै पनि एउटा डेभलपमेन्ट प्रोफेसनल पनि हो। मैले एजुकेसन सेक्टरमा, हेल्थ सेक्टरमा, इन्भाइरोमेन्ट सेक्टरमा धेरै काम गरिआएको क्षेत्र हो होइन। त्यसले गर्दाखेरि चाहिँ नि जति भित्र गयो त्यति धेरै ठुलो समस्याहरू चाहिँ नि देखिँदै गएको खालको छ। त्यस्तै गरी तपाईँको स्वास्थ्यको सेक्टरमा भयो होइन, कति अस्पतालहरूमा चाहिँ नि जस्तै मैले उदाहरण मात्र दिएँ, यस्ता त थुप्रै छन्, तर हस्पिटलमा जाँदाखेरि भेन्टिलेटरहरू बिग्रियो भने त्यसलाई मर्मत गर्ने मान्छेहरू छैनन् होइन, त्यत्तिकै थन्केर बसेको हुन्छ। कोभिडको बेलामा चाइल्ड भेन्टिलेटर थिएन, हामीले चाइल्ड भेन्टिलेटर डोनेट गऱ्यौँ होइन, त्यो चलाउने मान्छेहरू पनि थिएनन् कति अस्पतालहरूमा। भनिसकेपछि हामीलाई त स्किल्ड म्यान पावर त नेपाललाई आफैलाई पनि चाहिएको छ, त्यो क्षेत्रलाई पनि चाहिएको छ। यस्ता त थुप्रै कुराहरू छन्। मैले यो केही उदाहरणहरू दिन चाहेँ। अहिलेको लागि चाहिँ नि हामीले जति 130 बुँदे प्रतिबद्धता अस्तिको चुनावमा गरेको थियो, त्यो लगायत सुशासनका कुराहरू, अरू विकासका गतिविधिको कुराहरूमा प्रतिबद्ध भएर चाहिँ नि हामी लाग्छौँ।
भनेपछि तपाईँको अगाडि जुन अस्तिको गएको निर्वाचनको जुन एजेन्डा त मेन प्राथमिकता त्यो एजेन्डालाई राखेर अगाडि बढ्नुहुन्छ होइन त?
त्यो एजेन्डा हामीले पुरा गर्न पाएको छैनौँ, त्यसलाई प्राथमिकतामा राख्छौँ र थप कुराहरू पनि हामी जनताको लागि गरेर जान्छौँ।
जस्तै कतिपयले त भनिरहेको छन् अब त्यो योभन्दा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सधैँ जित्ने ठाउँ होइन, त्यो माहौल बनाएको, त्यो क्रिएट गरेको राप्रपाले होइन, अहिले रास्वपाको पनि त्यहाँ उम्मेदवारी सशक्त रूपमा देखिन्छ होइन, रास्वपा पनि अहिले चुनावी माहौलमा छ। रास्वपाले कतै तपाईँको त्यो एजेन्डाहरू कता कता बिराउने त होइन भन्ने कुराहरू पनि उठिरहेको छ के, रास्वपा जित्छ कि भन्ने कुराहरू पनि छ, त्यो माहौल कस्तो छ ठ्याक्कै भने?
यस्तो हो, हेर्नुहोस्, राप्रपा भनेको चाहिँ लामो इतिहास भएको पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो सिद्धान्त, आफ्नो विचार होइन मा चाहिँ नि एकदमै अडिग छ है। राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको भनेको स्थापना कालदेखि नै प्रतिबद्धताको राजनीति हो। रास्वपाले गरेको उहाँहरू नयाँ पार्टी हो है, उहाँहरूको लागि त्यो मैदान नयाँ हो। त्यसले गर्दाखेरि उहाँहरू अहिले चाहिँ नि भनौँ न आफ्नो पोजिसन लिनको लागि दौडिराख्नु भएको छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीको गढ हो र हामीले चाहिँ नि अहिलेको स्थितिमा चाहिँ नि हामीले हामीलाई फोकस गरेका छौँ होइन। हामीले हाम्रो स्ट्रेटेजी के हो, हाम्रो प्लानिङ के हो, हामीले चाहिँ नि जनताको विश्वास जितिरहेको ठाउँमा चाहिँ नि थप विश्वास कसरी जित्न सक्छौँ? हामी चाहिँ हाम्रो स्ट्रेटेजीमा फोकस छौँ, हामीले उहाँहरूमा त्यति ध्यान दिएको छैनौँ होइन। त्यो मिडिया पो तपाईँहरूले पो भनिराख्नु भएको छ होइन, त तपाईँहरू जस्तो अब धेरै मिडियाहरूले चाहिँ नि यो हो भनेर चाहिँ नि एडभर्टाइज गरिराख्नु भएको छ होइन। र हामी चाहिँ नि अहिले चाहिँ नि भनौँ न आफैमा चाहिँ नि फोकस छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो क्षेत्रमा कमजोर चाहिँ नि छैन।
भनेपछि रासोपाले राप्रपालाई असर पार्छ कि पार्दैन त्यो क्षेत्रमा?
मैले त रासोपातिर सोचेको ध्यान दिएको छैन, रासोपालाई म कम्पिटिटरको रूपमा हेर्दिनँ होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी नै बलियो छ त्यो क्षेत्रमा र राष्ट्रिय प्रजातन्त्र पार्टीकै उम्मेदवार चाहिँ नि बलियो भएर निस्किनुहुन्छ भन्ने कुरा हो। अब हामीले रासोपातिर फोकसै गरेको छैन, त्यसले गर्दाखेरि मलाई धेरै त्यो थाहा नै छैन। अब रासोपाले गरेको प्रतिक्रियाको राजनीति हो, राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको प्रतिबद्धताको राजनीति हो, त्यसमै नै धेरै ठुलो भिन्नता छ भन्छु।
तपाईँलाई विश्वास लाग्छ जित्छ, हामीले जित्छौँ भन्ने कतिको प्रतिबद्ध हुनुहुन्छ त्यो विषयमा?
हामीले जित्छौँ, किन नजित्नु? नजित्ने आधार के छ र? राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँको 5 दशकभन्दा अगाडिदेखि लामो राजनीति गरेको क्षेत्र हो, धेरै विकासका गतिविधिका कामहरू गरेका कुराहरू त्यसको त प्रमाणै छ, हुन्छ नि होइन। हरेक ठाउँमा तपाईँ जानुहोस् होइन, र राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता जो स्वर्गीय हुनुभयो होइन, दीपक बोराज्यूले पनि एकदम लामो योगदान गरेको ठाउँ हो। अरू नेताहरूले पनि धेरै योगदान गरेको ठाउँ, कार्यकर्ताहरूले धेरै मेहनत गरेको ठाउँ, जनताको सेवामा विकासका गतिविधिमा कहिले पनि नचुकेको क्षेत्र हो। त्यसैले गर्दाखेरि आजको दिनमा पनि हामी प्रतिबद्ध भएर लागेकै छौँ त्यो ठाउँमा। त्यस्तै गर्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ जनताले चाहिँ विश्वास अवश्य पनि गर्नुहुन्छ होइन। अब जस्तै तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको भनौँ न त्यहाँको अहिले जति पनि गतिविधिहरू र जति पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले योगदान गरेको छ त्यो कुरालाई पनि नबिर्सेर चाहिँ नि त्यहाँको जनताहरू शिक्षित हुनुहुन्छ, सक्षम हुनुहुन्छ। तपाईँले उपनिर्वाचनको जुन सन्दर्भमा कुरा गर्नुभयो, अब अहिलेको परिस्थितिमा के छ भन्दाखेरि पहिला हामीले बुझ्नुपर्ने कुरा यो कुनै पनि राजनीतिक र कानुनी जटिलता भन्दा पनि यो दुःखद घटनाबाट सृजना भएको एउटा परिस्थिति हो यो उपनिर्वाचन है। त्यसले गर्दाखेरि पनि म चाहिँ के भन्छु भन्दाखेरि यसको स्वाभाविक हकदार राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो र राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ नि लामो सङ्घर्ष, लामो योगदान भएको क्षेत्र हो र राष्ट्रिय प्रजातन्त्र पार्टीले थुप्रै विकासका गतिविधिका कामहरू गरेको क्षेत्र हो होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो पार्टीको एजेन्डा बलियो छ होइन, र राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्गठन पनि एकदमै राम्रो भएको ठाउँ हो। त्यसले गर्दाखेरि
भनेपछि त्यो क्षेत्रमा रासोपाको के अरे राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको माहौल चाहिँ व्यापक छ होइन त?
राप्रपाको माहौल त हुने नै भयो नि, राप्रपा त स्वाभाविक रूपमा हकदार भएको हुनाले गर्दाखेरि पनि व्यापक हुने नै भयो। राप्रपाको चाहिँ नि आफ्नो तयारी हुँदैछ
तपाईँहरू चुनावी मैदानमा चाहिँ कहिलेसम्म उत्रिनुहुन्छ?
होइन। हामी त चुनावी मैदानमै छौँ नि अहिले होइन।
अहिले चुनावी मैदानमा हुनुहुन्छ।
अब नगर अधिवेशनहरू भइरहेछ, भेलाहरू भइरहेछ, कमिटीहरू गठन भइरहेको छ होइन। पार्टीले चाहिँ संयोजक तोकेर पठाउनु भएको छ। त्यसले गर्दाखेरि अहिले त हामी चुनावी मैदानमै छौँ।
जस्तै तपाईँको पार्टीबाट 6 जनाको नाम सिफारिस भएको छ, तपाईँ सबैलाई आफूलाई लाग्छ मैले टिकट पाए हुन्थ्यो भन्ने, तपाईँको नजरमा मैले नै टिकट पाउनुपर्छ, यदि मैले पाएन भने अरूले जित्दैन भन्ने त्यस्तो केही छ?
अब हेर्नुहोस्, यस्तो हो, पार्टीले चाहिँ नि आफ्नो प्रक्रिया पुरा गरेर होइन, विधिगत रूपमा 6 जनाको नाम सिफारिस गरेर पठाएको छ अहिले केन्द्रमा। त्यसमा चाहिँ नि म आफू पनि छु। अब मैले अहिले पार्टीमा जुन भूमिकामा रहेर काम गरिरहेको छु या चाहिँ गत निर्वाचनमा चाहिँ नि प्रतिनिधि सभाको संयोजक भएर काम गरेँ, विभिन्न चाहिँ नि सामाजिक क्षेत्र या चाहिँ नि राजनीतिक हिसाबले पनि सङ्गठनमा चाहिँ नि काम गर्दै गएँ। त्यहाँका जिल्लाका आदरणीय नेताहरू, कार्यकर्ताहरूले चाहिँ नि उहाँहरूले विश्वास गरेर, उहाँहरूले माया गरेर चाहिँ मेरो नाम पनि सिफारिस गरेर पठाउनु भएको छ। र राजनीतिमा लागेपछि स्वाभाविक रूपमा चाहिँ नि राम्रो कुराको लागि होइन, सकारात्मक कुराको लागि आकाङ्क्षी हुनुपर्छ र म पनि छु होइन। तर पार्टीले चाहिँ नि जे डिसिजन गर्छ त्यो चाहिँ नि सर्वोपरि हुन्छ।
यो मैले सधैँ भन्ने गरेको छु, पार्टी सिस्टममा पार्टीले जे डिसिजन गर्छ हामीले चाहिँ नि पार्टीलाई चाहिँ नि अगाडि बढाउने, पार्टीलाई सपोर्ट गर्ने। त्यसैले गर्दाखेरि कुनै किसिमको पनि विवादहरू चाहिँ नि छैन। खालि पार्टीले चाहिँ नि एउटा उपयुक्त समयमा एकदमै योग्यता क्षमता भएको कोही न कोही चाहिँ नि उम्मेदवार त पार्टीले दिनै हाल्छ नि। त्यसमा म पनि हुन सक्छु, अरू पनि हुन सक्छन्, त्यसको लागि त पार्टीको डिसिजन नै सर्वोपरि हो।
भनेपछि तपाईँहरूलाई त्यो दोमत छैन, जसले दिए नि जसलाई दिए नि जित्नु पर्यो हैन भन्ने त्यो चाहिँ छ,
जसलाई दिए पनि हामीले जित्छौँ भन्ने दृढ विश्वास छ र हामी चाहिँ नि जसलाई टिकट दिए भने पनि हामीले आफूले गर्ने पर्ने जिम्मेवारीबाट चाहिँ नि पछि हट्दैनौँ,
जिम्मेवारी पुरा गरेरै छोड्नुहुन्छ।
पुरा गरेरै छोड्छौँ। त्यो त दुई मात्रै भएन त्यसमा।
जस्तै कतिपयको त कस्तो हुन्छ भने कतिपय पार्टीहरूमा आफूले टिकट पाएन भने उसलाई जसले टिकट पाएको छ त्यसलाई हराउने प्रवृत्ति छ नि त, उसको खुट्टा तान्ने प्रवृत्ति होइन, माहौल नै बिगारिदिने प्रवृत्ति छ। राप्रपामा यो हुन्छ कि हुँदैन?
म चाहिँ आफू त्यस्तो कुरामा विश्वास गर्दिनँ होइन। अब आफ्नै पार्टीलाई आफ्नै घरभित्र बसेर चाहिँ भत्काउने त्यस्तो कुरामा चाहिँ नि म संलग्न पनि हुँदिनँ, म यस्तो कुरामा विश्वास पनि गर्दिनँ होइन। एकता भन्ने कुरा चाहिन्छ। आज कोही एकजना उठ्ला, भोलि अर्को उठ्ला होइन। त्यसले गर्दाखेरि विरोध गर्ने गतिविधिबाट चाहिँ नि मबाट चाहिँ नि हुँदैन, अरूबाट चाहिँ नि नहोला भन्ने आशा राखौँ।
भनेपछि तपाईँले टिकट पाए नि ठिक छ, अरूले टिकट पाए नि ठिक छ भन्ने हो?
म आकाङ्क्षी छु, हामी जस्तो युवाहरू राजनीतिमा आइसकेपछि आकाङ्क्षी हुनुपर्छ होइन।
हो,
र पार्टीले चाहिँ नि जे डिसिजन गर्छ त्यसमा चाहिँ म सहमत हुन्छु, म सहमत हुन्छु, म विरोध गर्दिनँ।
जसले पाए नि तपाईँ सहमत चाहिँ हुनुहुन्छ। जस्तै तपाईँले पायो भने, जस्तै टिकट होइन मानौँ तपाईँले पाउनुभयो र तपाईँले पाउनुभयो, अब त्यहाँ जित्न सक्ने आधारहरू चाहिँ के के छन् तपाईँले पायो भने?
अब हेर्नुहोस्, मैले अघि पनि भनिसकेँ होइन, यो चाहिँ सामान्य परिस्थितिमा हुन लागेको निर्वाचन होइन, आफ्नो समयमा हुन लागेको निर्वाचन होइन, यो उपनिर्वाचन हो जुन चाहिँ दुःखद घटनाबाट सृजना भएको परिस्थिति हो है। त्यसले गर्दाखेरि हामीले गत निर्वाचनमा त्यहाँको जनताहरूलाई प्रतिबद्धता जुन गरेका थियौँ त्यसमा 130 बुँदे प्रतिबद्धता गरेका थियौँ, जुनमा शिक्षाका कुराहरू थिए, स्वास्थ्यका कुराहरू थिए, कृषिका कुराहरू थिए, त्यसमा पर्यटनका कुराहरू थिए, व्यवसायका कुराहरू थिए, विभिन्न क्षेत्रका कुराहरू हामीले प्रतिबद्धता गरेका छौँ होइन। अब त्यसमा चाहिँ नि हामीले त त्यो कार्यकाल त पुरा गर्न त पाएका छैनौँ होइन, यो त बिचमै हुन लागेको उपनिर्वाचन हो। त्यसले गर्दाखेरि जुन हामीले प्रतिबद्धता गरिसकेका छौँ त्यो गर्न नपाएको कुराहरू पनि पुरा गर्ने होइन, त्यो प्रतिबद्धता हुन्छ, पहिलो कुरा, प्राथमिकता त्यो हुन्छ। त्यसमा चाहिँ नि थप सुशासनको कुराहरू हुन्छ, थप विकासका गतिविधिका कुराहरू हुन्छन्। जस्तै म तपाईँलाई उदाहरण दिन चाहन्छु, थुप्रै कुराहरू होला, त्यसमा उदाहरण दिन चाहन्छु। अहिले रुपन्देही जिल्लामा गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट सञ्चालन नियमित रूपमा सञ्चालन हुन सकेको छैन होइन।
हो
42 अर्ब खर्च गरेर बनाएको अन्तर्राष्ट्रिय विमानस्थल आज चाहिँ नि त्यहाँ भएका खरबौँ खर्च गरेर व्यवसायीहरूले विभिन्न सेक्टरमा तपाईँको खर्च गरेका छन् होइन, उहाँ लगानी गर्नुभएको छ, भनौँ न लगानी गर्नुभएको छ। भनिसकेपछि यति समयसम्म पनि अन्तर्राष्ट्रिय विमानस्थल नियमित रूपमा चल्न नसक्नु होइन, त्यहाँबाट चाहिँ नि प्लेनहरू जानु, त्यसपछि चाहिँ नि फेरि बन्द हुनु, फेरि उद्घाटन हुनु, फेरि बन्द हुनु, त्यो खालको गतिविधिले चाहिँ मान्छेलाई चाहिँ नि चरम निराश गरेको छ होइन। व्यापारीहरू, व्यवसायीहरू, विभिन्न क्षेत्रकाहरू, त्यहाँको जनताहरू अत्यन्त निराश छन्। भनेपछि त्यो चाहिँ नियमित रूपमा चल्नु पर्यो। त्यहाँ चाहिँ नि एउटा टुरिज्म हब बनाउन सकिन्छ, माइग्रेन्ट वर्कर्सहरूको जुन चाहिँ नि हब बनाउन सकिन्छ होइन, त्यसलाई चाहिँ नि इन्टरनेसनल रिसर्च हब बनाउन सकिन्छ, एजुकेसन हब बनाउन सकिन्छ, कति धेरै कुराहरूमा काम गर्न सकिन्छ जुन कि चाहिँ अत्यन्त हामी चुकिरहेका छौँ र त्यहाँ चाहिँ अत्यन्त ठुलो मर्का परेको छ। अहिले मात्र तपाईँले हिजो मात्र न्युज हेर्नुभयो, फेरि दुईवटा एयरलाइन्सहरू जाने भयो, जजिरा र कुन एयरलाइन्स जाने भयो भनेर न्युजमा आइरहेको छ। तर त्यो चाहिँ नि सस्टेनेबल हो कि होइन, दीर्घकालीन हो कि होइन भन्ने कुरा चाहिँ नि प्रश्न हो। यो भएको कति धेरै भयो, यो हरेकचोटि चाहिँ नि यो चल्न लागेको जस्तो फेरि नचल्ने, फेरि चल्न लागेको जस्तो नचल्ने भनेपछि नीतिगत निर्णय चाहिँ नि सरकारले गर्नुपर्छ। र यो चाहिँ नि यो लगायतका विषयहरू चाहिँ नि त्यहाँको जटिल विषयहरू छ होइन। अब जहिले पनि हामीले सोच्दाखेरि एउटा सर्ट टर्म प्लान हुन्छ, एउटा मिड टर्म प्लान हुन्छ, एउटा चाहिँ लङ टर्म प्लान हुन्छ। त्यसैले गर्दा तिनटैलाई चाहिँ नि हामीले फोकस गरेर चाहिँ प्लानिङहरू गर्नुपर्छ। त्यस्तै गरी म तपाईँलाई दोस्रो उदाहरण दिन चाहन्छु। जस्तै अहिले तराईमा तपाईँको पानी नपरेर अलिकति दिन अगाडि होइन सुक्खा भएर चाहिँ खडेरी परेर चाहिँ पटपट जमिनहरू फुटिरहेको थियो है।
हो, सुक्खा खरेडी परेको थियो,
उहाँहरूले विवेक पुर्याउन सक्नुहुन्छ। उहाँहरूले गत निर्वाचनमा पनि आफ्नो विवेक प्रयोग गरेरै चाहिँ नि चुनाव जिताउनु भएको हो र यो चाहिँ दृढ विश्वास छ कि यो उपनिर्वाचनमा पनि उहाँहरूले आफ्नो विवेक पुरा गरेर चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अवश्य पनि जिताउनुहुन्छ,
जिताउनुहुन्छ।
जिताउनुहुन्छ, त्यसमा त कुनै दुई मतै छैन।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै नै धेरै धन्यवाद। तपाईँले जसरी भनिराख्नु भएको छ जिताउनुपर्छ, हामी नै जित्छौँ होइन। लामो इतिहास बोकेको पार्टी हो, त्यो क्षेत्रको लागि धेरै योगदान गरेको छ, धेरै त्याग गरेको छ, धेरै परित्याग गरेको छ भनेर उहाँले भनिहाल्नुभयो। तपाईँको मनोकाङ्क्षा, तपाईँको पार्टीको त्यो एजेन्डाहरू त्यत्तिकै खेर नजाओस्। पूर्ण सफलताको कामना, तपाईँको जितको कामनासँगै बिदा हुन्छौँ।
हस्, धन्यवाद।